आजको हाम्रो च्याप्टर रहेको छ लाइफ एन्ड डेथ अन्तर्गत है, युनिट 4, यो पेज नम्बर 38मा छ। च्याप्टरको नाम हो Death is a Fiction। Fiction भनेको कल्पना मात्र हो कि मृत्यु जसलाई भन्छ नि त्यो वास्तविक छैन, त्यो एउटा कल्पना मात्र हो भने हाम्रो के छ त च्याप्टर छ। फर्स्ट सेन्टेन्स पढे, Did you ever see somebody who actually died and came back? के तपाईँले अहिलेसम्म यस्तो कुनै व्यक्तिलाई हेर्नु भएको छ जो मरेर फेरि फिर्ता आएको छ? छ त्यस्तो? छैन नि। नो, पक्कै छैन। There may be a near death experience। मृत्युको नजिकको अनुभव हुन सक्छ। मृत्युको नजिकको अनुभव हुन सक्छ मतलब मरेको अनुभव हुन सक्दैन। मृत्युको नजिकको अनुभव कस्तो हुन्छ त्यो अनुभव मात्र हुन सक्छ कि मान्छेलाई। मरिसकेको अनुभव हुन सक्छ? कसलाई हुन सक्छ? जो मरिसक्यो त्यसलाई हुन सक्छ। त मरिसकेको मान्छेलाई कस्तो अनुभव भयो भन्ने कुरा उसले हामीलाई सुनाउन आउँछ? सुनाउनलाई त जिउँदै छैन नि, होइन? ल अगाडि भनेको छ Near is not good enough भनेको मतलब जस्तो हुनु, मृत्यु जस्तो हुनु भनेको राम्रो मानिँदैन। जस्तो हुनु र हुनुमा फरक छ कि छैन? कुनै कुरा जस्तो हुनु वा हुनुमा के छ? फरक छ, छ कि छैन? जसरी कसैले भन्छ, यहाँ इक्जाम्पल दिएको छ, Near water is not as good as के अरे good enough as water। सुन्ने है, पानी जस्तो हुनु भनेको पानी होइन नि। मानौ पानी जस्तै कुनै कुरा दियो के तपाईँले पिउनको लागि, तपाईँ पिउनु भयो र मरिहाल्नु भयो। किन? थियो त पानी जस्तै, त पानी जस्तै हुनु पानी हो त? पानी जस्तै भएको विष पनि त हुन सक्छ नि। पानी एकदम सही, पानी जस्तै त छ, तर त्यसमा पोइजन मिलाइदियो भने के हुन्छ? त्यो विष पनि त हुन सक्छ होइन? प्रतिक्रिया दिन पाउँछौँ, चित्त बुझेको छ भने प्रतिक्रिया हो होइन दिन पाउँछौँ, ठिक छ? यहाँ के मतलब भयो कि पानी जस्तै हुनु पानी होइन, हो कि होइन? अगाडि भनेछ So some people have nearly died, that is not good enough। है, केही मान्छेले भन्छ कि म त झन्डै मरेको थिएँ, तर कोही झन्डै मरेको छ भन्ने कुरा के मृत्युको अनुभवको लागि पर्याप्त छ त? मरेपछि मान्छेले कस्तो अनुभव गर्छ भन्ने कुरा त्यसले भन्न सक्छ? सक्दैन नि। त झन्डै मरेको भनाइको मतलब त्यो मृत्यु हुँदाको अनुभव कस्तो हुन्छ भन्ने कुरा भन्न सक्दैन। सिधा मैले सेन्टेन्सको मतलब बुझाइरहेको छु है, यति बुझ। So you have not experienced it। त्यसो हो भने तपाईँ मृत्यु हुँदाको अनुभव कस्तो हुन्छ भने बुझ्न सक्नु हुँदैन। You have not seen it। मृत्युलाई कसैले हेर्न सकेको छ? छैन। Nor have you had a first hand information of from anybody। न त कसैले फर्स्ट ह्यान्ड इन्फर्मेसन मतलब मरेको अनुभव कसैले सुनाउन सकेको छ? भेट्छ त्यस्तो मान्छे जो मरेर फिर्ता आएको छ र भन्छ कि मर्ने बेला मलाई यस्तो भयो भन्नेवाला कोही छ? छैन नि। गुड, अगाडि हेर्दै जाउँ। So from where did you get this idea that there is something called a death? त्यसो भए बताउनु त यो कहाँबाट यो कुरा आएको मृत्यु हुन्छ? अरे मृत्यु हुन्छ भन्ने कुरा अनुभव गर्नु पर्यो नि। अमेरिका छ कि छैन? अमेरिका छ? अमेरिका देश छ कि छैन? छ। कसले भन्यो त? जसले त्यहाँ गएको छ होइन, टिभीमा रेडियोमा आयो कि अमेरिका भन्ने छ, अनुभव गरेको छ मान्छेले, तब न भन्छ कि अमेरिका छ। हावा छ कि छैन? कसरी छ? अनुभव गरिरहेछौँ हामीले। हावालाई बलमा फुटबलमा भर्न सक्छौँ, हो कि होइन? तर मृत्यु छ भन्ने कुरा कसरी थाहा पाउँछौँ? कि त मरेको मान्छेले आएर सुनाउनु पर्यो कि मृत्यु हुन्छ, हेर है मैले भोगेर आएको छु, हो कि होइन? त त्यस्तो भन्नेवाला कोही छ? छैन नि। त कसरी थाहा भयो कि मृत्यु हुन्छ? थाहा हुन सक्छ? हुन सक्दैन नि। त्यसैले यहाँ राइटरले भनेको हो कि Death is a fiction। मृत्यु भन्ने कुरा कल्पना मात्र हो, वास्तविक होइन। अगाडि हेरौँ। Death is a fiction created by ignorant people. कति राम्रो कुरा भनेछ। त्यसो भए मृत्यु भन्ने कुरा जुन छ नि, त्यो अज्ञानता, अज्ञानीहरूले, मूर्खहरूले ल्याएको एउटा भ्रम मात्र हो है। Death is creation of people who के भनेछ, live their life in total unawareness है। यो मृत्यु भन्ने कुरा त्यो व्यक्तिहरूले ल्याएको हो जो आफ्नो जीवन अनअवेरनेसमा, अनभिज्ञतामा, अनभिज्ञता मतलब अज्ञानतामा बिताइरहेको छ, त्यसले मात्र मृत्यु हुन्छ भनेर बुझ्छ कि। जो ज्ञानी छ, जो समझदार छ, उसले भन्छ मृत्यु भन्ने कुरा हुँदैन। अरे कुनै कुरा हुनको लागि त अनुभव गर्नु पर्यो नि, कुनै प्रमाण चाहियो नि, हो कि होइन? जस्तो मङ्गल ग्रह छ कि छैन? छ। कसरी? वैज्ञानिकहरूले पत्ता लगाएर भनेको छ नि त मङ्गल ग्रह हो भनेर। अगाडि हेर्नु, there is only life. कति राम्रो कुरा भन्यो। के छ? के छ? जीवन मात्र छ, मृत्यु भन्ने कुरा छैन। लाइफ एन्ड लाइफ अलोन, जीवन एक्लै मात्र छ। Moving from one dimension to another, another dimension to another, जीवन मात्र छ। ल हेर्नु कति राम्रो कुरा भनेछ। यो कहाँको कुरा आयो? महाभारतमा कृष्णले भन्छ नि अर्जुनलाई कि मृत्यु हुँदैन कसैको। अर्जुनले के भन्छ कि म कसरी आफ्नो गुरुमाथि बाण चलाउँ, कसरी म आफ्नो भाइहरूमाथि बाण चलाउँ। अनि कृष्णले के भन्छ? ए तिमीले बाण तिमी आफ्नो भाइमाथि चलाएको होइन, आफ्नो गुरुमाथि चलाएको होइन, कोमाथि चलाएको? त्यो शरीरमाथि चलाएको है। त्यो तिम्रो भाइ छैन, त्यो तिम्रो गुरु छैन, त्यो त शरीर हो। तिम्रो भाइ र गुरु कहिले मर्दैन। त्यो शरीर छोडेर फेरि के गरिहाल्छ? अर्को शरीरमा गइहाल्छ, अर्को रूपमा गइहाल्छ। त त्यही यहाँ भनेको छ कि लाइफ चेन्जेस it's dimension. लाइफले के गर्छ? एउटा रूपबाट अर्को रूप लिइहाल्छ। कुरो बुझ्यो? मर्ने भनेको त शरीर हो नि, नष्ट हुने शरीर हो, तर वास्तविक जो छ नि लाइफ, त्यो कहिले अन्त्य हुँदैन। त्यो एकबाट अर्को डाइमेन्सनमा के हुन्छ? गइरहन्छ भनेको छ। सी हेर, what you call as a life right now, the process of life, you can also refer to its death. अहिले हामी जसलाई जीवन भन्दैछौँ नि, त्यो एउटा प्रक्रिया मात्र हो र यसलाई हामी मृत्युको प्रक्रिया पनि भन्न सक्छौँ। You can say I am living right now. अहिले के भन्न सक्छौँ सबैजना कि म अहिले बाँच्दैछु भन्न सकिन्छ नि? के भन्छ अरे? I am living now, मतलब म बाँच्दैछु। Or you can say I am dying right now. यो पनि त भन्न सक्छ कि म मर्दैछु भन्न सक्छ कि सक्दैन? Actually from the day you are born you are slowly dying. जुन दिन हामी जन्म्यौँ नि, हामी त्यही दिनदेखि मर्दैछौँ, हो कि होइन? यसको इक्जाम्पलको लागि के भन्न सकिन्छ? मानौँ कसैको उमेर 80 वर्ष छ र अहिले 13 वर्ष भएको छ भने 13 वर्ष उसले बाँचिसक्यो कि मरिसक्यो? अनि 13 वर्ष त मरिसकेको हो नि। अब बाँकी जुन उमेर छ त्यो मर्न बाँकी छ, बाँच्न बाँकी छैन रे, मर्न बाँकी छ। अनि त्यो उमेर पनि मरिसक्यो भने मर्ने प्रक्रिया के हुन्छ? पुरा हुन्छ। भनाइको मतलब यो हाम्रो जुन जीवन भनिरहेछौँ त्यो के चलिरहेछ? हाम्रो मर्ने प्रक्रिया चलिरहेको छ र यो प्रक्रिया जुन दिन खत्तम हुन्छ त्यो दिन मृत्युको प्रोसेसिङ कम्प्लिट हुन्छ, हो कि होइन? ल अगाडि हेरौँ। अनि छ one day the process will be complete. एक दिन के हुनेछ? यो मृत्युको प्रक्रिया खत्तम हुनेवाला छ। Right now it is on the way. अहिले हाम्रो यो जुन मृत्यु छ नि, मृत्यु के गरिरहेछ? मृत्यु आफ्नो बाटोमा छ, मृत्यु चलिरहेको छ, जीवन चलिरहेको छैन। के चलिरहेको छ? मृत्यु चलिरहेको छ। मृत्यु आफ्नो बाटोमा छ र एक दिन के हुन्छ? मृत्यु आफ्नो गन्तव्यमा पुगिहाल्छ। अनि हामी त्यसलाई के भनेर भनिरहेछौँ? मऱ्यो भनेर भनिरहेछौँ। हुन चाहिँ उसले त जन्मैदेखि मरिरहेको छ नि है। ल अगाडि हेरौँ। You may be thinking you are going to many places, but as far as your body is concerned, without a moment's distraction, it is going straight to the grave, nowhere else. Isn't it? तपाईँलाई लाग्छ कि म स्कुल आउँदैछु, हट। तपाईँलाई लाग्छ कि म घर जाँदैछु, तपाईँलाई लाग्ला कि म बजार जाँदैछु। अरे कहीँ कोही गइरहेको छैन। जता गइरहेको छ हरेकले मृत्युकै गन्तव्यतिर गइरहेको छ, हो कि होइन? र अन्तिम गन्तव्य के हो? चिहान हो, जसलाई के भनिन्छ? जकरा कहा जसलाई के भनिन्छ? शमशान घाट। तिमी स्कुलबाट, घरबाट स्कुल आयौँ, स्कुलबाट फेरि घर जान्छौँ, फेरि कहीँ जान्छौँ, पास हुन्छौँ, जब लाग्छ, नोकरीमा जान्छौँ, नोकरी गर्छौँ, घर आउँछौँ, त्यहाँ जान्छौँ। र यो सबै जुन यात्रा छ, त्यो यात्राको अन्तिम गन्तव्य के हो? अन्तिम ठाउँ के हो? शमशान घाट हो। जति पाइला हिँडिरहेछ नि, त्यो हरेक पाइलाले कतातिर लग्दैछ हामीलाई? चिहानतिर, शमशान घाटतिर लग्दैछ, हो कि होइन? ल, बडा राम्रो कुरा छ है। So it is death okay or not? मलाई बताऊ, त्यसो भए म मर्दैछु भन्दा ठिक छ कि छैन? कोही भन्ला कि म बाँच्दैछु र कोही भन्ला होइन म त मर्दैछु। त म मर्दैछु भन्नमा कुनै कुरा गडबडी छ? केही गडबडी छैन, यो पनि ठिक छ। म बाँच्दैछु भन या म मर्दैछु भन, केही फरक छ? घरमा गएर भन्नु, मम्मी म त मर्दैछु, त के भन्ला? हे नबोल नबोल यस्तो कुरा। किन भन्ला? किन मम्मीलाई थाहै छैन यो कुरा। यहाँ राइटरले भनेछ नि कि यो राइटरले के भनेछ कि यो कुराहरूबाट हामी अनभिज्ञ छौँ पुरै है, हामीलाई यो कुराको ज्ञानै छैन। जब हामीलाई ज्ञान, अब तपाईँहरू भन्नु त के भन्नुहुन्छ, मर्दैछु कि बाँच्दैछु? मर्दैछु। तपाईँ कतातिर गइराख्नु भएछ? घरतिर, विद्यालयतिर कि चिहानतिर? हो नि है। यो फिलोसफिकल टाइपको प्रवचन हो। साधु गुरु भने एउटा पुरो दाढीवाला बाबा छ है, उसले दिएको प्रवचन हो यो, ठिक छ। बाबाहरूको कुरा त यस्तै हुन्छ, बुझ्न गाह्रो हुन्छ के भनेको, तर म कोसिस गर्दैछु है। अहिलेसम्म कुरा बुझेको छ नि? ल अगाडि बढौँ। Even these kinds of question which are coming up are silly, because whether you say it is okay or not okay, anyway you will die. है, मृत्यु मर्दैछु भन्नु राम्रो हो भन्ला कि होइन, यो त नराम्रो लाग्छ सुन्नमा। अरे सुन्नमा राम्रो लागोस् कि नलागोस्, एक दिन मर्नै छ, हो कि होइन? Even every moment you are playing between life and death and life and death, actually it is so. हरेक क्षण हामी जीवन र मृत्युको बीच के गरिरहेछौँ? खेलिरहेछौँ नि, हो। अब यहाँ सुन्नु, जीवन भनेको कसलाई भने जन्म र मृत्यु बीचको पुरै प्रोसेसलाई जीवन भन्नुहोस् या जन्मदेखि मृत्युको प्रोसेसको बीचलाई मृत्यु भन्नु, कुरा उही हो नि। अरे गाउँघरमा मान्छेले के भन्छ, जन्म जन्मिनु हो, मृत्यु अन्तिम हो, र बीचको जुन प्रोसेस छ त्यसलाई हामी बाँच्दैछु भन्छौँ। तर राइटरले के भन्यो, जन्म सुरुवात ठिक छ, मृत्युको कम्प्लिट प्रोसेस हुनु मृत्यु ठिक छ, तर बीचमा तिमी मर्दैछु भन या बाँच्दैछु भन, कुरो एउटै हो। ल, this inhalation or exhalation, जब हामी सास लिन्छौँ र सास फाल्छौँ, you inhaled life happen. जब हामी सास लिन्छौँ त जिन्दगी हो, किनभने अक्सिजन लिएर सबै बडी पार्टलाई दियो, जिन्दगी हो। अनि के भन्छ, you exhaled and did not inhale again, death happen. त सास बाहिर फ्याल्यो र फेरि फिर्ता लिएनौँ भने के भइहाल्यो? मृत्यु भइहाल्यो। है, कति राम्रो कुरा छ, ल हेर्नु। Isn't it? So every moment in yoga we inhale is life, exhale is death. त्यसैले त योगामा भन्छ कि जब हामी सास लिन्छौँ हामी जीवित छौँ, जब हामी सास फ्याल्छौँ हामी मर्दैछौँ, मृत्यु भइरहेको छ। ल अगाडि छ, you exhale, if you do not take in the next inhalation, it dislodges you from your body. है, जब हामी डिसलजेस भनेको हुन्छ के, डिसलजेस भनेको हटाइदिनु के। त जब हामी सास लियौँ हाम्रो प्राणभित्र छ, जब सास फ्याल्यौँ र फेरि लिएनौँ त प्राणलाई के गरिदिन्छ, बडीबाट हटाइदिन्छ, डिसलज गरिदिन्छ, जसलाई हामीले सिधा भाषामा के भन्छौँ, फलानु त मर्यो। किन मर्यो? किनभने सास बाहिर फ्याल्यो, त्यो भित्र फेरि लिएन। यसको मतलब के हुँदो रहेछ कि अन्तिम पटक को जुन मान्छे मर्छ नि, त्यो अन्तिम पटक के होला? सास लिएको होला कि सास फ्यालेको होला? फ्यालेको होला र फेरि फिर्ता लिएन होला र त्यो खलास। यही न हो। ल अगाडि हेर्नु है, अब थोरै छ। ल, सो फ्रेजाइल इजन्ट it? कति नाजुक छ हेर है, मर्नु र बाँच्नु कति नाजुक कुरा छ। मान्छेले भन्छ मलाई गाडी किन्नु छ, मलाई घर किन्नु छ, जमिन किन्नु छ, इन्जिनियरिङ पढ्नु छ, है इन्जिनियर बन्नु छ, डक्टर बन्नु छ, तर एकछिनको खेला हो। हेर कति नाजुक छ होइन त भनेर भन्छ के, कति नाजुक कुरा हो। सास फ्याल्यो, अब फिर्ता तिम्रो शरीरमा आएन र तिम्रो घर त्यस्तै गयो, इन्जिनियरिङ त्यस्तै गयो, डक्टर बन्ने सपना सबै चकनाचुर भयो, हो कि होइन? कति नाजुक छ भन्दैछ। Something so fragile is the basis of your existence here. हेर है, एक्जिस्टेन्स here भन्छ। हाम्रो अस्तित्व, हाम्रो अस्तित्वको जुन आधार छ नि, हेर्नु यहाँ, हाम्रो जुन बाँच्ने जुन आधार छ नि, धन सम्पत्ति छैन। ए कुरा नगर भनेको नि, हाम्रो जुन यो आधार छ नि, गाडी छ, घर छ, यो छ, त्यो छ भन्छ नि, तर यो सबैको आधार, यो जीवनको आधार त्यो गाडी होइन, त्यो घर होइन। रात दिन तिमी मिठाई खाऊ, मासु खाऊ, त्यो बाँच्ने आधार होइन। हाम्रो बाँच्ने आधार कति नाजुक छ, एउटा सास छ कि भित्र लिए बाँच्यौ, फ्याल्यो भने मर्यौ। यही हो हाम्रो अस्तित्व, हाम्रो जिन्दगीको आधार भनेको ठुला ठुला घर होइन। जनकपुरमा, काठमाडौँमा, पोखरामा ठुला 4 तले 10 तले बिल्डिङ हाम्रो बाँच्ने आधार होइन। हाम्रो बाँच्ने आधारको त एक पैसा पनि पर्दैन के, फ्रीको हो। त्यो के हो? अक्सिजन हो, सास हो, जुन हामी फ्रीमा लिन्छौँ र फ्याल्छौँ। हेर त, र यो छैन भने त्यो 4 तले बिल्डिङ के कामको? केही काम लाग्छ? लाग्दैन नि। मान्छे त्यसको पछि दौडिरहेको छ, हो कि होइन? ल अगाडि बढौँ। There is nothing wrong with death. कसैले भन्छ कि मर्छु, यसमा कुनै प्रब्लम छैन, टेन्सन नलिनुहोस्, मृत्यु भइहाल्छ भनेर यो कुराको टेन्सन नलिनुहोस् रे। It has to happen, यो त एक दिन हुनै छ। जतिसुकै करोडपति होस्, एक दिन उसलाई पनि मर्नु नै छ। Only because there is death there is life. अब यस्तो कति राम्रो कुरा गरे हेर्नु है। जीवन कुन बेला छ? जब त्यहाँ मृत्यु छ। यदि मर्दैन मान्छे भने जीवनको कुनै अस्तित्व छ? अरे धनी को छ? धनी कसलाई भने? जब त्यहाँ गरिब हुन्छ तब न धनीको महत्त्व हुन्छ। त त्यही हो, जीवन कसलाई भन्ने? जब त्यहाँ मृत्यु छ तब जीवनको अस्तित्व छ। त्यही भनेको अगाडि हेरौँ। You need to understand that the moment you are born you have a death sentence upon you. कति राम्रो कुरा भनेर है भनेको छ, तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँ जुन दिन जन्मिनु भयो नि त्यही दिन तपाईँको मृत्युदण्ड सुनाइसक्यो के भगवान्ले। भन्छ अरे फलानुलाई त मृत्युदण्ड सुनाइसकेछ अदालतले। ए लास्ट बेन्च, कसैले भन्छ नि कि अदालतले फलानुलाई त मृत्युदण्ड सुनाइसकेछ, अब त्यो फाँसी हुन्छ। होइन, तपाईँ जन्मिँदै तपाईँको मृत्युदण्ड के भइसकेछ? तय भइसकेछ। बाँकी के छ? बाँकी यहाँ छ, हेर्नु बाँकी के छ। When, where and how is only question, but you are on death row. कहिले हुन्छ मृत्यु, कहाँ हुन्छ र कसरी हुन्छ त्यो मात्र तय गर्न बाँकी छ। मृत्युको लाइनमा लागिसक्नु भएको छ भनेर भन्दैछ। कुरो बुझिरहेछ नि? मेरो पनि लाइन लागिसकेछ, अब नम्बर कहिले पर्छ त्यो मात्र बाँकी छ। सबको नम्बर लागिसकेको छ, त्यो दिन मात्र बाँकी छ। र कसरी मर्छ? एक्सिडेन्ट भएर मर्छ, हार्ट एट्याक भएर मर्छ, रोग लागेर मर्छ, बुढेसकाल भएर मर्छ, त्यो मात्र तय हुन बाँकी छ। र कहाँ मर्छ? स्कुलमा मर्छ, रोडमा मर्छ, नुहाउँदा नुहाउँदै मर्छ। प्रताप मल्ल भन्ने राजा थियो, हरिसिद्धिको नाच हेर्दा हेर्दै मरिहाल्यो, थाहा छ? अभय मल्ल भन्ने एउटा मल्ल राजा थियो, भूकम्पमा परेर मरिहाल्यो। बताऊ, हो कि होइन? हाम्रा राजा वीरेन्द्र को सपरिवार मर्यो नि त, नष्ट भयो नि। कति 58 ज्येष्ठ 19 गते हो। जोसुकै होस्, राजा होस्, रङ्क होस्, डक्टर, ठुलो डक्टर किन नहोस् है, जति ठुलो डक्टर किन नहोस्, जसले हजारौँ लाखौँ मान्छेको जीवन बचाएको हुन्छ, उसलाई पनि एक दिन मर्नु नै छ। खालि कसरी, कहाँ र कहिले भन्ने कुरा तोकेको छैन। ल हेर्नु, यो डेथ is confirm, तपाईँको डेथ जुन छ मृत्यु पक्का हो, निश्चित भइसकेको छ। We do not know whether you will get educated or not. अब बताउनु, एकैचोटि पढिदिन्छु। We do not know whether you will get married or not. We do not know whether you will get joy or not. We do not know whether you will know misery or not. But we know one day you will die. That's one thing is guaranteed. तपाईँले यो कुरा थाहा छैन कि शिक्षा पाउनुहुन्छ कि पाउनु हुँदैन, यो कुरा थाहा छैन कि बिहे हुन्छ कि हुँदैन, यो कुरा थाहा छैन जिन्दगीमा दुःख हुन्छ कि सुख हुन्छ, तर यो कुरा त थाहा छ कि मृत्यु ग्यारेन्टी छ। यहाँ भएको विद्यार्थीहरूको बिहे हुन्छ भने ग्यारेन्टी छ? ग्यारेन्टी छ बिहे हुन्छ? कोही बाबा बनिहाल्छ, कोही बिहेभन्दा पहिले यसो नहोस्, तर ग्यारेन्टी छ। कोही जब पाउँछ कि पाउँदैन भने ग्यारेन्टी छ? खुसी पाउँछ या दुःख पाउँछ जिन्दगीमा भने ग्यारेन्टी छ? तर मृत्यु पाउँछ भने ग्यारेन्टी छ? अरे छ। ल अगाडि हेरौँ। This whole fear of death has come simply because you have no idea what it is. मलाई डर लाग्छ केबाट? मृत्युबाट। किन डर लाग्छ? किन मलाई थाहा छैन, म अज्ञानी छु। र कसैलाई यदि मृत्युबाट डर लागिरहेछ भने त्यो अज्ञानी मान्छे हो कि उसलाई यो कुरा थाहा छैन कि उसको मृत्यु आउनै नै छ। यो बेकारको ढकोसलामा लागिरहेछ, धन सम्पत्ति इकट्ठा गर्नमा लागिरहेछ, अरूलाई दुःख दिइरहेछ, भ्रष्टाचार गरिरहेछ, चोरी गरिरहेछ। किन? धेरै धन सम्पत्ति कमाउँछु भनेर। र एक दिन जान्छ, त्यो सबै छोडेर जान्छ, छोडेर जान्छ। र त्यति दुःखले, त्यति भ्रष्टाचारी गरेर दुःख दिएर अरूलाई कमाएको हुन्छ, छोरा बिग्रिहाल्यो भने सबै बेचेर उडाइदिन्छ। त्यो के काम लाग्यो है? ठिक छ नि कुरो? ल सही छ, म त सही बोल्छु। अगाडि हेर्नुहोस्। You have formed ideas about everything. हरेक कुराको बारेमा तपाईँले के गर्नुहुन्छ? एउटा धारणा बनाउनुहुन्छ आफ्नै मनले के, ए यो यस्तो होला, प्रेजुडिस भन्छ क्या, पूर्वाग्रह भन्छ। के हुन्छ भने छैन, हरेक कुराको बारेमा आफ्नै आइडिया बनाइहाल्छ कि मृत्यु हुँदा यस्तो हुन्छ। बाबाहरू हुन्छ नि, मरेपछि तिमीहरू नर्कमा जान्छौ, बाबा मरेर आएको छ, नर्कमा पुग्छ कि पुग्दैन भन्ने कुरा थाहा छ? सबैले धारणा बनाइरहेछ। तिमीले धेरै दान पुण्य धर्म गरेर स्वर्गमा जान्छौ, बाबाहरूले प्रवचनमा भन्छ नि, कसले हेरेर आएको छ? सबैले धारणा बनाइरहेछ कि मन ग्रन्थ कहानी बनाइरहेछ। अगाडि हेर्नु, कहाँ छौँ? जस्ट अबाउट एनिथिङ, जे पनि के आइडिया मात्र। But it does not matter what ideas you have formed about life. When you are confronted with the moment of death, you really do not know anything. है, अब अर्को कुरा कति राम्रो भने हेर्नु है। तर तपाईँले जीवनको बारेमा जस्तो सुकै धारणा बनाए पनि यो कुराले मान्य राख्दैन। जब तपाईँको मृत्यु हुन्छ नि, मृत्युको सामना गर्नुपर्छ नि, तपाईँले केही पनि थाहा हुँदैन। सबै नलेज सलेज हुन्छ नि, त्यो के भइहाल्छ? बिर्सिहाल्छ मान्छे। जति पनि बनाउँछ नि आइडिया, है मृत्यु हुँदा यस्तो, मृत्यु हुँदा त्यस्तो, जब मृत्यु हुन्छ नि सबै बिर्सिसकेका हुन्छ कि। कुरो बुझ्यो नि? एकजना बाबा थियो, रोडको छेउमा बसेर नि हात हेर्दै थियो मान्छेको कि तिम्रो भविष्यमा यो हुन्छ त्यो हुन्छ, ठिक छ? बाबाले अरूको भविष्य बताउँदै थियो हात हेरेर कि तिम्रो जीवनमा यस्तो हुन्छ उस्तो हुन्छ। उताबाट मोटरसाइकल आएर बाबाको छातीमा ड्याङ्गै ठोक्यो, बाबा त्यही खत्तम। र अरूको भविष्य बताउने भएको बाबालाई थाहा हुन्थ्यो नि कि मलाई मोटरसाइकलले ठोकेर मारिदिन्छ, म यहाँबाट हटिहाल्छु। त सब त्यही हो कि बकवास मात्र हो। सबले धारणा मात्र बनाइरहेछ, जेको बारेमा पनि धारणा बनाइरहेछ है। अगाडि हेर्नुहोस् के भनेछ अरे, कहाँ छौँ, कहाँ छौँ? This is one space of life which has remained uncorrupted by the human mind.
है, यो जीवनको यस्तो आयाम हो, यो जीवनको यस्तो के भने रे सोच हो, यो जीवनको यस्तो पक्ष हो जसलाई मान्छेले परिवर्तन गर्न सक्दैन। मान्छेले आफ्नो तरिकाले मृत्युलाई परिवर्तन गर्न सक्छ? अविकृत भन्छ के, मान्छेले यसमा विकृति ल्याउन सक्दैन। है तेरिका आज नमरेर म 2 दिन पछि मर्छु, चाहे म अर्को तरिकाले मर्छु भनेर केही गर्न सक्छ मान्छेले? यसलाई गर्न सक्दैन। नभए everything else we have corrupted, isn't it? हरेक कुरालाई हामीले आफ्नो तरिकाले तोड मरोड गरेर बर्बाद पारिसकेछौँ। Whatever was supposed to be sacred, all these things are hugely corrupted by the human mind. मान्छेको दिमागले हरेक पवित्र कुरालाई, हरेक राम्रा कुरालाई आफ्नो तरिकाले के गरेको छ? तोड मरोड गरिदिएको छ कि। हिन्दूले हिन्दूको तरिकाले तोड मरोड गरिरहेछ, इस्लामले मुस्लिमले आफ्नो तरिकाले तोड मरोड गरिरहेछ, हो कि होइन? ल हेर्नु, ह्युमन माइन्ड have corrupted. ल मान्छेले के के करप्ट गरेछ? Love, relationship, God, divinity, everything they corrupted and twisted out whichever was they want. माया, प्रेम, सम्बन्ध, जीवन, देउता सबैले आफ्नो फाइदाको लागि आफ्नो तरिकाले के गरेको छ? तोड मरोड गरिदिएको छ। म भगवान्लाई मान्दिनँ, म के भन्छु? ए झुट्टे फुसेको मन्दिरमा गएर मान्छेले टाइम बर्बाद गरिरहेको छ यस्तो उस्तो। आज जो भगवान्लाई मान्छ त्यसले के भन्छ? हेर न, यसले भगवानैलाई मान्दैन, यसलाई त नर्कमा बास हुन्छ। के हुन्छ? मतलब आफ्नो तरिकाले सबैले, तर मृत्युलाई कसैले भन्न सक्छ? अब लास्ट लास्टतिर छ है, लास्ट लास्ट कहाँ छौँ? अरे हराइहालेँ म, भन न। Death is one thing that are still clueless about, though a lot of people would like to talk authoritatively about it. ए धेरै बाबाहरूले, धेरै पण्डितहरूले हैन के गर्छ आधिकारिक रूपमा कि मृत्यु यस्तो हुन्छ, मृत्यु त्यस्तो हुन्छ भनेर भन्छ, तर सबै क्लुलेस हो, यसको आइडिया कोहीसँग पनि के छैन। They know they are going to go to heaven, they are dead sure about it. के भन्छ बाबाले? भन्छ, धेरैजनाले भन्छ कि धर्म कर्म गर्यो भने कहाँ जान्छ? स्वर्ग जान्छ। र स्वर्ग को जान चाहँदैन? सबैजना जान चाहन्छ। बाबा पनि धर्म कर्म किन गरिरहेको छ बताउनु? स्वर्गमा जानको लागि हो नि। र ड्याम स्योर, डेड स्योर भन्छ, एकदमै स्योर छ क्या बाबाहरू कि धर्म कर्म गर्यो भने स्वर्ग जान्छ। त यहाँ कति राम्रो कुरा भनेको छ हेर न। If they are so sure, यदि उहाँहरू यति स्योर छ कि धर्म कर्म गरेर कहाँ जान्छ रे? स्वर्गैमा जान्छ भने I don't see what they are waiting for. उहाँहरू किन पर्खिरहेछ मलाई थाहा छैन। सबभन्दा पहिले त उहाँहरू जानु पर्थ्यो नि। अरे स्वर्गै जानलाई त त्यति धर्म कर्म गरेछ त पहिला उहाँहरू नै स्वर्ग जानु पर्थ्यो। जान चाहन्छ? अलिकति ज्वरो आयो भने तुरन्त ट्याब्लेट ल्याएर खान्छ, हो कि होइन? डर त उहाँहरूलाई पनि लाग्छ नि, हो कि होइन? त जान चाहन्छ स्वर्ग? जान चाहँदैन। They are doing everything not to go to heaven. है यहाँ they are doing everything not to go to heaven. है स्वर्ग जानलाई सबैले त्यस्तो गरेको होइन। वाइ? किन? If you are so sure you are going to a wonderful place, a better place than this, and then you must hurry up. है तपाईँलाई यदि थाहा छ, बाबाहरूलाई थाहा छ नि कि स्वर्गैमा जान्छु, योभन्दा राम्रो ठाउँ छ स्वर्ग भन्छ नि सबैले, योभन्दा धेरै राम्रो ठाउँ छ स्वर्ग। अरे त यो धरती छोडेर छिटोभन्दा छिटो जाउँ न, किन यहाँ बसिरहेछौँ? तिमीले त झन् हतार गरेर जानुपर्ने हो नि भनेर भन्नुहुन्छ क्या यहाँ। But because you are not sure you talk. तपाईँ आफै स्योर हुनुहुन्न कि तपाईँ स्वर्ग जानेवाला हुनुहुन्छ कि नर्क। स्योर छ र अरूलाई उल्लु बनाइरहेछ, उल्लु बनायो बडा मजा आयो, हो कि होइन? उसलाई थाहा थियो स्वर्ग जानेवाला छ भने आफै जान्छ नि, पहिले फर्स्ट टिकट मेरै हुनुपर्छ भन्थ्यो नि। You are not 100% sure where you will go, what will happen to you. तपाईँलाई थाहा छैन 100% कि तपाईँ कहाँ जानुहुन्छ र तपाईँसँग के हुनेवाला छ। Just to solace yourself, आफैलाई सान्त्वना दिनको लागि मात्र कि म धर्म गर्दैछु, म स्वर्ग जान्छु। के कसले हेरेको छ? उसैले थाहा छ? छैन नि। त आफैलाई सान्त्वना दिलाउने मात्र गरेको हो।
अनि के छ? Just to be able to psychologically handle life, मनोवैज्ञानिक तरिकाले आफैलाई खुसी बनाउनको लागि के गर्दैछ? You create all these things. यो सबै कुरा बनावटी हो, बनाइरहेको छ। समझमा आइरहेछ? बट इसेन्सियली, वास्तवमा, the very मे के छ यहाँ idea, the very idea of death has come to you because people have been talking about it without knowing about it. तर वास्तवमा मान्छेले यसको बारेमा थाहै नपाएर बोलिरहेको छ। But essentially the very idea of death has come to you because people have been talking about it without knowing about it. वास्तवमा यस्तो आइडिया मान्छेले मृत्युको बारेमा किन बनाउँछ? किनभने उसलाई यो कुराको बारेमा जानकारी नै छैन। अदरवाइज if you के छ, if your societies did not speak about it, you just know the way you are right now, your present existence is not permanent. यदि समाजमा मान्छेले कसैले कसैलाई भनेन कि मरिहाल्छौ है, कसैले कसैलाई सुनाएन कि तिमी मरिहाल्छौ, कि तिमी स्वर्ग जान्छौ, तिमी नर्क जान्छौ, कसैले कसैलाई समाजमा सुनाएन भने हामी त्यो कुरा सिक्छौँ। समाजमा सुनाउँछ, भनिदिन्छ मरिहाल्छ, मृत्यु भन्ने कुरा हुन्छ, हो कि होइन? स्वर्ग जान्छौ, नर्क जान्छौ, कसले भन्छ हामीलाई? समाजले भन्छ नि। त्यो कुरा नभनेको भए हुन्थ्यो? हुँदैन थियो। That you would know but you would not have any other ideas about it. यसको बारेमा कुनै आइडिया हुनेवाला थिएन, यो त समाजले भनेर हामीलाई थाहा छ। Even now you do not know, के अरे, even now you do not have any idea about it, you imagine that you have. अहिले पनि कसैसँग पनि मृत्युको बारेमा कुनै आइडिया छैन, सबैले के गरेको हो? कल्पना मात्र गरिरहेको छ। क्लियर छ? ल, यसरी हामीले यो एक्सप्लानेसन लाइन टु लाइन गऱ्यौँ। म आशा गर्छु तपाईँहरू बुझ्नु भएको होला है। र यो यसको चाहिँ एक्सर्साइज, यसको एक्सर्साइजको भिडियो मैले पहिले बनाएर हालिसकेको छु युट्युबमा, एक वर्ष पहिला, एक वर्ष पहिला हालिसकेको छु है। ठिक छ? ल, यो तपाईँहरूको यहाँको लागि के भयो त? होमवर्क भयो। यो होमवर्कमा जति पनि छ पेज नम्बर 40 र 41 को क्वेसन आन्सरहरू यो सल्भ गरेर होमवर्कमा ल्याउनु होला हो। र यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस् है, बाँकी युट्युबमा हेर्नेहरू। धन्यवाद।